4380 मिटर उचाइमा अवस्थित गोसाइकुण्डको पदयात्रा स्वदेशी तथा विदेशीको रोजाइमा पर्ने पर्यटकीय स्थलमध्ये एक हो। प्राकृतिक र सांस्कृतिक पक्षले महत्त्वपूर्ण रहेको गोसाइकुण्ड नेपालको पदयात्रामा तेस्रो स्थानमा समेत पर्दछ। लाङटाङ गोसाइकुण्ड पर्यटकका लागि लोकप्रिय पदयात्रा हो। धार्मिक र प्राकृतिक सम्पदाले भरिपूर्ण पर्यटकीय स्थल गोसाइकुण्डले पर्यटकको मन लोभ्याउने गर्दछ। गोसाइकुण्डको यात्राका लागि काठमाडौँबाट 5 घण्टा रसुवाको सदरमुकाम धुन्चेसम्म यात्रा तय गर्नु पर्दछ। धुन्चेबाट 21 किलोमिटरको दूरीमा रहेको गोसाइकुण्डको यात्रा तय गर्न पैदल मार्गको प्रयोग गर्नु पर्दछ। प्राकृतिक सौन्दर्य अवलोकन गर्दै लगातार 8 घण्टे पैदल यात्रापछि गोसाइकुण्ड पुग्दा त्यहाँको मनोरम दृश्यले थकान भुलाइदिन्छ। प्रत्येक वर्ष गोसाइकुण्डमा स्वदेशी तथा विदेशी पर्यटकको उल्लेखनीय आगमन हुने गर्दछ। गोसाइकुण्ड पदयात्राबारे फ्रान्सेली पर्यटक यस्तो प्रतिक्रिया दिन्छन्।
I am from France, and my name is Benoit. I have choose trekking Langtang to see Langtang village and the village of the Tamang in the valley. Yes, yes, a lot. Yes, it was very nice. Yes.
हुन त भूकम्पपछि लाङटाङ गोसाइकुण्ड आउने पर्यटकको सङ्ख्या ह्वात्तै घटेको छ। भूकम्प अघि एक दिनमै 100 भन्दा बढी विदेशी पर्यटक गोसाइकुण्ड आउने गर्दथे, तर अहिले यो सङ्ख्या घटेर दिनमा मुस्किलले 15-20 जनामा पुगेको स्थानीय बासिन्दाको भनाइ छ।
पहिलाभन्दा चाहिँ कमै नै छ पर्यटकहरू पनि, अब भूकम्पले गर्दै होला सायद। बाहिरको भन्दा अहिले धेरै कम छ, आन्दाभन्दा यता धेरै नै कम देखिरहेछ पहिलाभन्दा चाहिँ। पहिला तपाईँको जस्तै नभए नि अब बाटोमै हिँडिराख्नु देख्नुपर्ने हो, यसपालि कमै छ। भूकम्पले गर्दाखेरि सायद मेरो विचारमा यो हाम्रो लाङटाङको लिस्टमा नि हालेको छैन, यस्तो यस्तो के के भूकम्पले गर्दाखेरि बाटो राम्रो छैन यताउता भनेर नि सायद नआएको नै हुनसक्छ। अब यसमा हुन त अब बढ्दै जान्छ होइन, अहिले त अब सबै ठाउँमा बनाउँदा बाटोहरू बनाएको छ। अब अर्को वर्षदेखि चाहिँ मनि आशा चाहिँ हामीले नै गरिरहेछ बढ्छ होला जस्तो लागिरहेछ।
आन्तरिक चाहिँ अब अलि फटाफुटै आइरहेछ, त्यो अब भइरहेको चाहिँ अब बाहिर चाहिँ अलिक कमै छ, भुइँचालोपछि अलिक कमी भइरहेछ। नेपाली टुरिस्ट बढी छ यो सिजनमा। धेरै फरक छ नि पहिलाको र अहिलेको त आकाश पातालै फरक छ। पहिलाको अब यतिखेर भन्दा अब सुत्ने ठाउँ हुँदा तपाईँको होइन, अहिले अब होटेलै खाली भएर छ सबैको, सबै ठाउँमा अलि यो ठाउँ सेफ छ भनेर अब सबै ठाउँमा त्यो जानकारी दिनु पऱ्यो। अरे प्रायः ठाउँतिर अब यो ठाउँ अब डेन्जर ठाउँमा त त्यो कटिसकेको छ भनेर छ होइन, अब यो अलि अझै प्रचार गर्नुपर्छ।
भूकम्पपछि पनि लाङटाङ गोसाइकुण्ड पदयात्रा पहिले जस्तै छ भन्ने हेतुका साथ आइतबार ट्रेकिङ एजेन्सी एसोसिएसन अफ ट्रानले म्याराथन प्रतियोगिता गर्यो। यस म्याराथनले पर्यटकको आगमन बढ्ने विश्वास आयोजकको छ।
आफ्टर अर्थक्वेक चाहिँ अब यो गोसाइकुण्ड एरिया चाहिँ सेफ छ भनेर देखाउनको लागि पनि हामीले वास्तवमा यो म्याराथन यहाँबाट सुरु गर्न खोजिराखेको छौँ। यसले चाहिँ सम्भवतः अब सयौँजनाको सङ्ख्यामा चाहिँ अब आफै अब कुद्ने साथीहरू नि रनर्सहरू नि हुनुहुन्छ, त्यो बाहेकका अन्यहरू पनि हामीसँग 150-200 जना अन्य व्यावसायिक मित्रहरू र बाहिर इन्टरनेसनल फिगर्सका साथीहरू पनि आउनुभएको हुनाले त्यसले चाहिँ वास्तवमा एक किसिमको चाहिँ मुभमेन्ट देखाउँछ यहाँनिर वेमा। त्यो देखाउँदाखेरि के हुन्छ भने अब यो आफ्टर अर्थक्वेक चाहिँ त्यत्तिकै चाहिँ निराश मानेर निराशतापूर्ण चाहिँ समय खेर गइरहेको अवस्थामा यहाँका पब्लिकहरू पनि यहाँका जति पनि गाउँलेहरू छन् जुरुक्क उठ्न सक्छन् भन्ने चाहिँ हामीलाई लागेको छ।
लाङटाङ सुरक्षित छैन भन्ने हिसाबले जुन म्यासेज गएको छ त्यसलाई चाहिँ चिर्नको लागि र विश्वलाई हामीले चाहिँ देखाउनको लागि लाङटाङ सुरक्षित छ। लाङटाङमा चाहिँ नेपालका लगायत विश्वका सम्पूर्ण व्यक्तिहरू चाहिँ ट्रेकिङमा जान थालिसके, नेपालका मिडियाहरू पनि पुगे भनेर चाहिँ हामीले चाहिँ यो सुरक्षित छ भन्ने हिसाबले नै यो चाहिँ रेसको आयोजना गरेका छौँ र यसलाई चाहिँ हामीले पहिलोचोटि आयोजना गरेका हौँ। तर हामीले सोचेभन्दा धेरै धेरै नै बढी यसमा चाहिँ सहभागी पाइएको छ र मान्छेहरू एकदम एक्साइटिङ भएर आएका छन्। हुम्ला जुम्लादेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर सोलुखुम्बुदेखि लिएर विदेशी धावकहरू पनि 10-15 जना महिला पुरुष सबै आएका छन्। एकदमै एक्साइटेड भएको छ। सर अलिअलि हिउँ पनि परेको छ, त्यसले छुट्टै मजा थपेको छ यसमा। यो चाहिँ विशेष गरी यसको मुख्य उद्देश्य भनेकै पर्यटन परिवर्तन गर्ने भएकोले हामीले चाहिँ पर्यटनलाई चाहिँ जो कसरी हुन्छ बढी से बढी पर्यटक ल्याउने र कुनै एउटा इभेन्टलाई जस्तो यही इभेन्टलाई नै इन्टरनेसनल फेस्टिभलको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ हामीले एउटा प्लानिङ र एउटा भिजन अगाडि सारेर काम सुरु गरिसकेका छौँ र अर्को वर्षदेखि चाहिँ हामीले यसलाई भव्य रूपमा चाहिँ फुल म्याराथन नै गर्ने प्लानिङ गरिसकेका छौँ।
पर्यटकको संख्या बढाउने उद्देश्यले टानले पहिले लाङटाङ गोसाइकुण्ड हाफ म्याराथन प्रतियोगिता आयोजना गर्यो। प्रतियोगितामा आर्मीका भरत खत्रीले 1 घण्टा 22 मिनट 55 सेकेन्डमा पुरा गर्दै पहिलो भए। त्यस्तै आर्मीकै होमलाल श्रेष्ठले 1 घण्टा 23 मिनट 35 सेकेन्डमा दूरी पुरा गर्दै दोस्रो भए। तेस्रो भएका जुम्लाका गोविन्द प्रसाद अधिकारीले 1 घण्टा 23 मिनट 46 सेकेन्डमा दूरी पुरा गरे। त्यस्तै महिलातर्फको उपाधि रसुवाकी फुलमाया स्याङबाले जितिन्। स्याङबाले निर्धारित दूरी 2 घण्टा 7 मिनट 26 सेकेन्डमा पुरा गरिन्। महिलातर्फकै दोस्रो भएकी सिन्धुपाल्चोककी कमला तामाङले 2 घण्टा 18 मिनट 53 सेकेन्डमा दूरी पुरा गरिन्। त्यस्तै तेस्रो भएकी वन्दना विकले 2 घण्टा 21 मिनट 17 सेकेन्डमा दूरी पुरा गरिन्। हाफ म्याराथनको दुवै स्पर्धाको विजेताले समान 50,000 प्राप्त गरे। यस्तै दोस्रो र तेस्रो हुनेले क्रमशः 30,000 20,000 रुपैयाँ प्राप्त गरे। हाफ म्याराथनमा स्वदेशी तथा विदेशी गरी 101 धावकले सहभागिता जनाएका थिए, जसमा 78 पुरुष, 23 महिला र 5 विदेशी धावकको सहभागिता थियो। हाफ म्याराथन गोसाइकुण्डबाट सुरु भई लौरीबिना, चोलाङपाटी, चन्दनबारी, देउराली हुँदै रसुवा सदरमुकाम धुन्चे पुगेर समापन भएको थियो। पहिलो भएका खत्री र स्याङबाले गोसाइकुण्ड पर्यटकका लागि राम्रो गन्तव्य भएको बताएका छन्।
जस्तै अब यो रसुवामा होइन, फर्स्ट टाइम हो यो म्याराथन। अब यहाँ ट्रेकिङ मान्छेले चाहिँ भाग लिएपछि त केही न केही यो पर्यटन क्षेत्र पनि हो, त्यतिकै मान्छेहरू घुम्नका लागि पनि आइरहन्छन्। अब यो के अरे म्याराथनमा त झन् कहाँ कहाँको मान्छेहरू पनि आइन्छ होइन। अब के अरे त्यही ठाउँको मान्छेले पनि यसरी जित्यो अरे भन्दाखेरि चाहिँ अलि उनी हुन्छ होइन।
आफ्नो स्थानीय ठाउँमा चाहिँ जित्नै पर्छ भन्ने लागेर पनि मैले राम्रो भाग त मैले धेरै रेसहरूमा लिएँ, तर यस्तो फर्स्ट चाहिँ ल्याउन सकेको थिइनँ। अब गौडगोलको खेलहरूमा राम्रो ल्याए पनि ओपन म्याराथनमा चाहिँ ल्याउन सकेको थिएन। आज चाहिँ म राम्रै लिएर आएँ, त्यो खुसी लागेको छ। अहिलेको रेसमा अलिकति टाइमिङ राम्रै आइरहेको छ। मलाई युरिक एसिडको प्रब्लमले गर्दाखेरि योभन्दा अगाडि अलिक राम्रो गर्न सकिरहेको थिइनँ, अहिले चाहिँ राम्रै लागिरहेछ। साथीहरूले पनि अलिकति गर्नुपर्छ, यहाँको स्थानीय उसमा आयोजना भएछ पहिलो रेस भनेकोले नि अलिकति मलाई हौसला बढेको थियो।
यता प्रतियोगितामा सहभागी हुन पुगेका खेलाडीले पर्यटकीय स्थल लाङटाङ गोसाइकुण्डको विकास तथा विस्तार गर्न सम्बन्धित निकाय तदारुकताका साथ लाग्नुपर्ने प्रतिक्रिया दिएका छन्।
राजधानीबाट धेरै नजिक अति सौन्दर्य ठाउँ लाङटाङ, यसलाई धेरै अगाडि लैजान सक्ने सम्भावना धेरै छन् होइन। तर यसलाई चाहिँ प्रमोट गर्नको लागि त्यही हुनु पर्यो कि स्थानीयहरूले पनि टुरिज्म सेक्टरमा इन्भेस्ट गर्नु पर्यो। त्यसको लागि उचित वातावरण चाहिँ नेपाल सरकार टुरिज्म सेक्टरका सबै निकायहरूले त्यसलाई ध्यान दिएर अब त्यसलाई उचित किसिमको नियमहरू बनाएर हुन्छ कि के हुन्छ, लाङटाङ राष्ट्रिय निकुञ्जहरूसँग सहकार्य गरेर यसलाई चाहिँ अगाडि बढ्यो भने यो टुरिज्ममा पक्कै पनि एकदम राम्रो डेस्टिनेसन।
हाम्रो यो लाङटाङ एरियामा चाहिँ मलाई के लाग्छ भने लाङटाङ एरियामा चाहिँ यो हाम्रो सन्देश प्रवाह गर्नको लागि चाहिँ अझै पनि कुनै पनि निकायले चासो नदेखाएको अवस्था र यो तानले हुन्छ नि, तान ट्रेकिङ एसोसिएसन अफ नेपालले चाहिँ यस्तो प्रगति, यस्तो कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ अब केही होला कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
धेरै पछि कुद्न पाउँदा मलाई खुसी लागिरहेको छ। अब तपाईँको मिडियाको माध्यमबाट प्रचार प्रसार गर्नु पऱ्यो होइन, त्यही अब इन्टरनेटको माध्यमबाट, त्यस्तै माध्यमबाट अब विश्वभरि प्रचार गऱ्यो भने चाहिँ राम्रो होला, सबैलाई थाहा हुन्छ यो ठाउँ यस्तो रहेछ, यो राम्रो रहेछ भन्ने कुरा। तपाईँको एभरेस्ट भन्यो भने अब सबै मान्छेले चिनेको हुन्छ, लाङटाङ भन्यो भने त 100मा 5%ले समथिङ त्यसैले चिनेको हुन्छ होइन। त्यही प्रचार प्रसार एभरेस्ट अब हाइएस्ट भयो होइन, त्यही भएर त्यो प्रचार भयो। अब यो पनि गोसाइकुण्ड भनेर एउटा लेकको बारेमा हुन्छ नि, हिमालहरूको त्यस्तो बारेमा प्रचार गऱ्यो भने राम्रो हुन्छ होला।
यो एकदम ठिक सही कुरा हो। यो पर्यटन विकासको लागि यो लाङटाङ म्याराथन राखे एकदम सही ठिक लागेको छ मलाई जे होस्। अब हामी उता गएपछि हामी पनि प्रमोट गर्ने विचारमा छौँ होइन। अब यो फोटोहरू लिएर गएर हजुरहरूले पनि भिडियो छिटो खिच्नुहुन्छ, जे होस् राम्रो हुन्छ जे होस्। अर्को राम्रो पार्ट चाहिँ के भन्दाखेरि यो ठाउँलाई चाहिँ नयाँ स्पोर्टको लागि को रूपमा चाहिँ यो म्याराथन जस्तो भएको छ नि, यस्तो अरू पनि गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो अझै लङ म्याराथन, यता सर्ट म्याराथन भयो होइन, यहाँबाट पुरै हेरम्बु पनि गर्न मिल्छ नि, त्यो भयो भने चाहिँ सबसे बेस्ट हुन्छ त्यो।
काठमाडौँदेखि नजिक रहेको गोसाइकुण्डमा 108वटा ताल रहेका छन्। त्यहाँ अवलोकनमा पुग्ने पर्यटकहरूले मुख्यतया गोसाइकुण्ड, भैरवकुण्ड, सूर्यकुण्ड, दुधकुण्ड लगायत तालहरू अवलोकन गर्ने गर्दछन्। यी तालहरूको आफ्नै छुट्टै विशेषता रहेको छ। शत्रुले प्रहार गरेको विष शिवजीले आफ्नो पकडमा पारी खाएपछि तिर्खाएर त्रिशूलले खोपेर पानी निकाल्दा गोसाइकुण्ड ताल बन्न पुगेको धार्मिक विश्वास छ। हुन पनि सबैको मनमा प्रश्न उब्जन सक्छ, चट्टान नै चट्टानबाट कसरी पानी निस्कन्छ? यस्तै यस्तै धार्मिक विशेषता र प्राकृतिक सुन्दरताको अवलोकन गर्न पर्यटक गोसाइकुण्ड आउने गर्दछन्। धर्मभीरुहरू नुहाउन र देवस्थल दर्शन गर्न गोसाइकुण्ड जाने गर्दछन् भने युवाहरू हिउँसँग खेल्न र वरपरको रमणीय वातावरण अवलोकन गर्न पदयात्राका लागि समेत उपयुक्त गन्तव्य बनाउन सम्बन्धित निकायले पहल गर्नुपर्छ। 4380 मिटर माथि रहेको गोसाइकुण्ड पर्यटकका लागि नेपालको पदयात्रामा तेस्रो स्थानमा पर्ने गर्दछ। भूकम्प अघि सयौंको सङ्ख्यामा पर्यटक यस स्थानमा भित्रिने गर्दथ्यो, तर अहिले सुनसान जस्तै भएको छ। त्यसैले सम्बन्धित निकायले यस गोसाइकुण्डमा पर्यटक भित्र्याउनका लागि बेलैमा ध्यान दिनु जरुरत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, गोसाइकुण्ड, रसुवा।